आदरणीय मित्र, आजको वचन एउटा मित्र तिम्रो निमित्त। मेरा एउटा मित्र हुनुहुन्छ, मेरो सबैभन्दा असल मित्र उहाँ नै हुनुहुन्छ। उहाँ अति भलो, प्रेमिलो, यति कृपालु र सच्चा हुनुहुन्छ, उहाँ जस्तो अरू कोही छैन। यसकारण तिमीले पनि उहाँलाई चिन्नुपर्छ र उहाँलाई आफ्नो साथी बनाउनुपर्छ। यसरी मेरो ठूलो चाहना हो। अनि यसमा अचम्मको कुरा के छ भने उहाँ आफू चाहिँ तिम्रो पनि मित्र हुन खुब चाहनुहुन्छ। मेरा मित्रको नाम येशू हो। उहाँ यी केही यो समय उहाँको बारेमा म केही भन्न चाहन्छु। तिमीलाई उहाँको विषय केही मुख्य कुराहरू जानकारीको रूपमा बताउँछु, तर उहाँको सम्पूर्ण जीवनको कथा तिमी पवित्र बाइबल नामक पुस्तकमा पढ्न पाउँछौ। यहाँ एउटा मित्रले अर्को मित्रलाई स्पष्ट गरी यसको बारेमा भन्दैछ, उहाँ मेरा मित्र हुनुहुन्छ। उहाँ मित्रको बारेमा म छोटकरीमा कुराकानी गर्नेछु। सम्पूर्ण कुराहरू चाहिँ पवित्र बाइबल जुनमा पढ्दाखेरि हामीले राम्ररी असल मित्रको बारेमा हामी थाहा पाउन सक्छौं भनेर उहाँले भन्दै हुनुहुन्छ। यसैले यी मित्र अझ राम्ररी चिन्नका निमित्त पवित्र बाइबलको पुस्तक लिएर पढ्न, किनभने पवित्र बाइबललाई परमेश्वरको वचन हो। पवित्र बाइबल सम्पूर्ण रूपले सत्य हो। अब पहिलेका कुराहरू सिक, जसले आकाश र पृथ्वी अनि यिनमा भएका सबै थोक बनाउनुभयो। उहाँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। सबै प्राणीहरूमाथि उहाँको हक छ, किनकि उहाँले सबै प्राणीमाथि जीवनको साहस हालिदिनु भएको छ। अर्को कुरा यो हो कि प्रभु येशू चाहिँ उहाँको पुत्र हुनुहुन्छ। लगभग 2020 साल अगाडि परमेश्वरले उहाँलाई स्वर्गबाट यस पृथ्वीमा पठाउनुभयो। उहाँलाई यस संसारमा पठाउने मुख्य उद्देश्य हामीलाई हाम्रा पापबाट छुट्याउनु थियो र हामीलाई परमेश्वरसित मेलमिलापमा ल्याउनु थियो, किनकि परमेश्वरले संसारका मानिसहरूलाई अर्थात् तपाई र मलाई अति प्रेम गर्नुहुन्छ। यसैले उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई हामी कहाँ पठाउनुभयो अनि प्रभु येशू हाम्रा पापहरू क्षमा गर्नलाई क्रुसमा मर्नुभयो। प्रभु येशूमाथि विश्वास गर्ने कोही पनि नष्ट हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। यो असल मित्रको बारेमा मैले कुराकानी गरिरहँदा यो रहस्यपूर्ण कुरा छ मित्र। हामीले थाहा पाउनु, अनुभव गर्नु, यसको बारेमा चिन्तन गर्नु, मनन गर्न अति आवश्यकता छ। जब प्रभु येशू यस संसारमा आउनुभयो तब उहाँ साना दुधे बालकहरूको रूपमा जन्मनुभयो। उहाँकी आमाको नाम मरियम हो र उहाँलाई हुर्काउने बढाउने बाबुको नाम येशू हो। येशू एउटा गाईको गोठमा जन्मनुभयो र एउटा डुँडमा पस्रिनुभयो। प्रभु येशू बढ्दै जानुभयो। उहाँ आफ्ना बाबु आमासँग रही हुर्किनुभयो। उहाँ सधैँ उनीहरूको आज्ञा पालन गर्नुहुन्थ्यो। प्रभु येशूका भाइ बहिनीहरू पछि जन्मे। उहाँ तिनीहरूसँग खेल्नुहुन्थ्यो। उहाँ आफ्ना बाबु येशूलाई सिकर्मीको काममा सघाउनुहुन्थ्यो। उहाँ हाम्रो एउटा मित्र हुनुहुन्छ। जब प्रभु येशू बढ्दै हुनुहुन्थ्यो तब उहाँ मानिसहरूलाई स्वर्गमा बस्नुहुने आफ्ना पिता र उहाँको राज्यको विषयमा सिकाउनुहुन्थ्यो। परमेश्वर पिताले उनीहरूलाई कति माया गर्नुहुन्छ सो कुरा आफ्ना कामहरूद्वारा देखाउनुहुन्थ्यो। उहाँ अन्धा, बहिरा, लंगडा आदि किसिम किसिमका बिरामीहरूलाई सितै निको पार्नुहुन्थ्यो अनि समस्यामा परेकाहरूलाई उहाँ शान्ति र ढाँटस दिनुहुन्थ्यो। अनि उहाँ मानिसहरूको मित्र पनि हुनुहुन्थ्यो। उहाँ नानीहरू सधैँ उहाँको नजिक आउँथे। उहाँको वरिपरि रहन् भन्ने उहाँले इच्छा गर्नुहुन्थ्यो। नानीहरूप्रति उहाँको वास्ता हुन्थ्यो। उनीहरूका निमित्त सधैँ उहाँको फुर्सद हुन्थ्यो। यसकारण नानीहरू उहाँलाई प्रेम गर्थे र उहाँको साथमा रहिरहन्थे, किनकि हाम्रो एउटा असल मित्र हुनुहुन्छ उहाँ। जब नानीहरूलाई उहाँले दुःख सुखमा हौसला उत्साह दिनुहुन्थ्यो, नानीका बाबा आमाहरूलाई उहाँले उत्साह हौसला दिनुहुन्थ्यो अनि म सबै मानव जातिको मित्र हुँ भन्ने कुरा प्रत्याभूति उहाँ दिलाउन चाहनुहुन्थ्यो। यही कारण साना नानीहरूले प्रभु यीशु ख्रीष्टलाई धेरै मन पराउँथे। यसकारण कहिल्यै प्रभु यीशु कहाँ आउने र प्रार्थना गर्नेलाई कुनै रीतिले उहाँले त्याग्नुहुन्न, उहाँले छोड्नुहुन्न। संसारमा धरतीमा रहँदा गरेका पापहरू मानिलियो भने उहाँले क्षमा गर्नुहुन्छ, पापको माफी गरिदिनुहुन्छ र उहाँको हजार वर्षीय राज्यमा उहाँले ल्याउनुहुन्छ। यही कारण वृद्ध, जवान, के पुरुष, के महिला, के बालबच्चा, सबैको मित्र उहाँ हुनुहुन्छ र उहाँ प्रभु येशू ख्रीष्ट सबैको असल मित्र हुनुहुन्छ। असल मित्रको बारेमा तपाईँले याद गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ, हाम्रो सन्देश सुन्न सक्नुहुन्छ अनि तपाईँले सितैमा कतिवटा कुराहरू हामीबाट सिक्न अथवा प्राप्त गर्न पनि सक्नुहुन्छ। विशेष गरी चाहिँ पापको क्षमाको बारेमा परमेश्वरले मानव जातिलाई कति प्रेम गर्नुहुन्छ र परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो एउटा असल मित्र हुनुहुन्छ भन्ने सम्बन्धमा हामी तपाईँसँग धेरै समय लिएर कुराकानी गर्नेछौँ र आज गरिएको कुराकानीद्वारा तपाईँले अवश्य पनि आशिष पाउनुभयो र आउने दिनमा पनि परमेश्वरले तपाईँलाई आशिष दिउन्।